राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, यतिखेर म मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा छु र यहाँ गोलभेडा बिक्री गर्ने तयारी भइरहेको अवस्था छ। यहाँ युवा कृषक रमेश थिङले उत्पादन गर्नुभएको गोलभेडा हो। दुःखको कुरा, उत्पादन छ, राम्रै छ, उहाँले मेहनत गर्नुभएको छ, तर उचित भाउ छैन र काठमाडौँमा आन्दोलन चलिरहेको छ। कतिपयले चाहिँ यो आन्दोलनलाई बनावटी देखावटी भनिरहेका छन् भने कतिपयले आफ्नो दुःख पीडा पोख्दा पनि गलत खालको प्रचार भयो भनिरहेका छन्। वास्तवमा कृषकहरूको दुःख पीडामा राज्यले आँखा चिम्लिएको यतिखेर आभास भएको छ। हामीलाई मिठो गफ, मिठो भाषण र आश्वासन चाहिएन। बेलामा रासायनिक मल चाहियो, हामीले उत्पादन गरेको तरकारीको उचित मूल्य चाहियो। र वास्तवमा अहिले के भइरहेको छ भने कृषकले पनि राम्रो भाउ नपाउने, अब स्थानीय व्यापारीले पनि खासै नाफा कमाउन नसक्ने, तर स्थानीय व्यापारीबाट दोस्रो तेस्रोको हातमा जब पर्छ तिनीहरूले लुटिरहेको अवस्था छ। किनकि प्रति केजी 8-10 रुपियाँमा पनि बिक्री गर्न गाह्रो भयो गोलभेडा भनिरहेका छन् आन्दोलन गर्नेहरूले भने उपभोक्ताहरू 50-60 रुपियाँ तिर्न बाध्य छन्। यो बीचमा कसले लुटिरहेको छ राज्यलाई कुनै मतलब छैन। विगतमा काउलीमा पनि यस्तै थियो, आलुमा पनि यस्तै भयो। हामीले जोरदार आवाज उठायौँ, मागिरह्यौँ, तर राज्य आँखा छ देख्दैन, कान छ सुन्दैन, कृषकको पीडामा आँखा चिम्लेर बसिरहेको छ। हामी आग्रह गर्न चाहन्छौँ उचित मूल्य भइदिनु पर्यो, किनकि जबकि हामीले प्रयोग गर्नै नपर्ने जाँड, रक्सी, चुरोट, सुर्ती, पराग जस्ता चिजहरूको मूल्य तोक्न सक्ने सरकारसँग एउटा हैसियत छैन। जुन चिज नखाँदा हुन्छ, खानु नखाँदा हुन्छ भन्दा नि खाने चिजै होइन, स्वास्थ्य बिगार्छ, त्यस्तो चिजको रेट तोक्न सक्छ राज्यले, जाँड, रक्सी, चुरोट, सुर्ती, पराग जस्ता यी चिजको। तर हामीले रगत पसिना बगाएर जुन उत्पादन गरिरहेका छौँ त्यसको चाहिँ मूल्य तोक्ने हैसियत छैन राज्यसँग। यो बडो लज्जाको विषय हो, यो शरमको विषय हो। यो विषयलाई ध्यान दियोस्, कमसेकम न्यूनतम लागत उठ्ने अवस्था त सिर्जना गरिदियोस्। कृषकले केही मागेको छैन राज्यसँग, मागेको छ बेलामा मल बिउ अनि सुहाउँदो रेट, अरू केही मागेको छैन। तैपनि कृषकलाई कुनै अलि हौसला बढ्ने काम गरेको छैन। विगतदेखि वर्तमानसम्म मैले बार बार भनिरहेको छु, यो कृषि प्रधान देश होइन, कृषकको परान लिने देश हो। त्यसैले यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण कृषकहरू माझ पुर्याउनु होला, राज्यलाई दबाब दिने काम गर्नुहोला, तर कमेन्ट भने सभ्य गर्नुहोला। हस्त नमस्कार, जय किसान।